मेरो नाम चाहिँ उर्गेन लामा, म फर्पिङ खिरिङ रिम्पोछे झाङजुङको गुम्बाबाट। मेरो चाहिँ प्रश्न तपाईँको माझमा के राख्न चाहन्छु भने, अब प्रश्न सही छ या गलत अब त्यो मलाई थाहा भएन, तर मलाई मनमा लागेको कुरा तपाईँ माझ सेयर गरेको मात्र हो। र तपाईँले भन्नुभएको जस्तै भार्दोमा हामी बस्यो भने अब आफ्नो कर्मको हिसाबले 1 हप्ता, 2 हप्ता अथवा 3 हप्ता होइन भने 49 दिनसम्ममा हामीले अर्को जुनी प्राप्त गरिसक्छ भन्नुभएको थियो। यदि गरेन भने पनि त्यो कुनै दुर्घटनामा अथवा आत्महत्या गरेर गएको मान्छे अलि धेरै बस्न सक्छ भन्नुभएको थियो। तर म सुनेको नै होइन, मेरो आफ्नै आँखाले देखेको चाहिँ पहिला हाम्रो गाउँघरतिर कस्तो हुन्थ्यो भन्दाखेरि अब हामी साधारण भाषामा भन्यो भने त आत्मा पस्ने भन्थे हामी चाहिँ। तर एउटा मरेको आत्मा चाहिँ अर्को भित्र पसेर उसले चाहिँ अनेकौँ दुःखहरू, आफ्नो व्यथाहरू सुनाउने गर्दछ र मैले यस्तो दुःख पाएँ, मैले त्यस्तो दुःख पाएँ, मैले यसको एक कारणले मरेँ भनेर भन्ने गर्दछ। तर त्यही भन्ने मान्छे चाहिँ मरेको 15, 16, 17 वर्ष पुगिसकेको हुन्छ, तर त्यो मान्छेहरूले पनि अरूको भित्र पसेर यस्तो दुःखहरू सुनाउँछ। अब तिनीहरू चाहिँ अब भार्दोमै छ कि अब अर्को जुनी पाएर के गरेको, यस बारेमा मलाई सर्लङ्ग पारिदिनु हुन तपाईँलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो उर्गेन लामा भाइले राख्नुभएको जिज्ञासा पनि धेरैजनाको सामूहिक जिज्ञासा हुन सक्छ। पितृ बोल्ने भनेर चाहिँ आछ्यात चामलको पोको बोकेर मान्छे बितेको कैयौँ वर्षपछि पनि ठाउँ ठाउँमा चाहिँ पितृको आत्मा पसेर बोल्ने कुरामा विश्वास गर्ने पनि कसरी नगरौँ, गरेको सबै कुराहरू छातीछाती प्रष्टै बताइदिएपछि हाम्रो मान्छे त त्यसै पनि विश्वास भइहाल्ने भयो। तर यो चाहिँ गलत हो। त हजुरहरूले रिम्पोछेहरू धेरै ज्ञान प्राप्त गुरुहरूलाई पनि जिज्ञासा राख्नुहोस्। से भन्ने हुन्छ। गुरु रिम्पोछे पद्मसम्भवको पालामा पनि यो धेरै समस्या तिब्बतमा पनि भएको हो, मिलारेपाको पालामा पनि भएको हो। अनि मृतकको पार्थिव शरीर लैजाने बेलामा से गर्नुहुन्छ नि लामाले, सेडल। से भनेको उसको प्राणाङ्ग खोसाउने प्राणीलाई चाहिँ से भनिन्छ। अन्तिम अवस्थामा मृत्यु हुने बेलामा उसको प्राणाङ्ग खोसाएर लैजाने एउटा तत्त्व त्यसलाई से। जीवित अवस्थामा शरीर र छाया जस्तै मृत्यु अवस्थामा उसले जीवनकालमा गरेको सम्पूर्ण कार्यहरूको चाहिँ जानकारी हुने एउटा तत्त्व आत्मा, त्यसलाई चाहिँ शरीरबाट अलग गराउने सेडलको पाठ पढ्ने गर्दछ नि। अनि त्यो से चाहिँ अरूको आत्मामा प्रवेश भएर चाहिँ हाम्रो मृतकको विज्ञान चित्त चाहिँ उसको कर्म अनुसार प्रवेश भइसक्यो। त्यो जीवनभरि उसको मृत्युको अङ्गसँगै भएर बसेको से भन्ने तत्त्व चाहिँ अरूहरूको आत्मामा पसेर बोल्दाखेरि हाम्रै पितृ बोल्यो भनेर हामी चाहिँ जे पूजा गरेर भन्छ त्यही गर्दै हिँडिरहेको छ। यो चाहिँ मृतकै आत्मा नभइकन मृतकको प्राणाङ्ग खोसाउने तत्त्व अरू प्राणी हो। त्यो प्राणीलाई नै हामी भुलि। गुरु रिम्पोछे पद्मसम्भवको पालामा धेरै भएको तिब्बतमा पनि त्यस्तो से पसेर चाहिँ अनि जस्तोको तस्तै छातछात बोल्दाखेरि चाहिँ विश्वास गरेर पछि होइन। त्यसको उदाहरण के छ भने एकजना तारालोङ्गु नाम गरेको मन्त्री बितेर चाहिँ 49 दिनसम्म घेवा गरेर पनि अरूको आत्मामा पसेरै बोलेपछि गुरु रिम्पोछे पद्मसम्भवले चाहिँ बोलाएर चाहिँ तिमी हो कि होइन भन्दा हो भन्यो। गुरु रिम्पोछे पद्मसम्भवले त धेरै अभिषेकहरू दिनुभयो। अभिषेक गुह्य तन्त्रको अभिषेक दिने बेलामा त सीमितलाई मात्रै राख्छ, किनभने घेक्टोहरू गरेर विघ्नबाधा पुर्याउने सबै तत्त्वलाई बाहिर पन्साएर सीमित योग्य व्यक्तिलाई मात्रै अभिषेक दिने। अनि लोम्बो तारो लोङ्गो भनेको त उहाँ त गुरु रिम्पोछे पद्मसम्भवबाट पनि धेरै अभिषेकहरू लिएको, तिमी साक्षात मन्त्री नै हो भने यो बेला मैले चाहिँ तिमीलाई दिएको अभिषेकहरू के के स्मरण छ भन्दाखेरि अनि ऊ चाहिँ अगमगेर बोल्न सकेन अरे क्या त्यहाँबाट चाहिँ, किनभने त्यति बेला त म त ढोकाबाट भित्र छिर्नै दिएन, तपाईँले बाहिर खेदाइदिनु भयो भन्नुभयो अरे। त्यही प्रसङ्गले त्यो से चाहिँ पसेर अनि मन्त्री तारा लोङ्गोको चाहिँ नाम पुकार गरेर चाहिँ परिवारलाई सताइरहेको घटनाक्रमले तिब्बतमा धेरै त्यस्तो अवस्थाहरू दोहोरियो। तर त्यो बितेर गएको व्यक्तिकै आत्मा नभइकन छुट्टै फरक आत्मा चाहिँ प्रवेश भएर सताइरहेको कारणले यो कुरामा चाहिँ हामी अल्मलिनु हुँदैन। हामी बौद्ध अनुयायीहरू चाहिँ बितेर गएर 49 दिनसम्म हामीले सकेको पुण्य कर्म गर्ने, त्यो पछि चाहिँ पितृ बोलाउने ठाउँमा चामलको पोको बोकेर हिँड्नु चाहिँ हामी बौद्ध अनुयायीहरूको लागि उपयुक्त होइन भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद।
धन्यवाद, यहाँसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा। र यस्तै गरी बौद्ध धर्म सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने, छोटकरीमा भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल टिबिएस क्लिप्सलाई सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला, ताकि हामीले अपलोड गरेको हरेक भिडियोहरू हजुर समक्ष चाँडोभन्दा चाँडो पुगोस्। हस् त, धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ बितोस्।